बहिनी आएको छैन यता, ऊ बच्चाहरू भएर अहिले आउन सक्दैन। बच्चाहरू मै हेर्न डर लागिरहेछ अहिले, अनुहार देखेँ कि मलाई रुन मन लाग्छ, त्यस्तो भएर उनीहरूलाई चाहिँ नआइज भन्छु। यतै पशुपतिमै बस्छ,
बुहारी बुहारी बहिनीहरू
घरमै घरमा बस्न पनि डराउँछ उनीहरू, बाहिर अर्को घरमा बसिरहेको छ।
घरमा तालचा लाग्छ, पुलिसले टाल्चा लगाएर
घरमा त पुलिसले टाल्चै लगाएर आइरहेको छ।
आज पनि गएको छ।
हो कि भएन भने छैन, बिहान पकाउँदैछु, अब खान्छ। अनि बुवा खै त भनेर सोध्नु, घाँस काट्न जानुभएको छ भन्नु। त्यसपछि ल त भने अनि बाले नातिसँग बोल्नु मन राख्नु भएको थियो, त्यो चाहिँ पुरा गर्नु पाउनु।
जुन प्रकारले उहाँको हत्या गरिएको छ होइन, केही न केही अनुमान त लाउन सकिन्छ। पक्कै नै हजुर एउटा छोरा हुनुहुन्छ, हजुरले बुवा आमालाई नजिकबाट चिन्नु भएको थियो होला होइन, हजुरले चाहिँ के अनुमान लाउनु भएको छ, को व्यक्तिहरूले गरेका होलान्?
अब अनुसन्धान व्यक्ति त अहिले नै यसै भन्न सकिँदैन।
अनुमान त गर्न सकिन्छ नि बुवा आमासँग अथवा नजिक भएको।
अब त्यस्तो त खै दुश्मनी त्यस्तो केही छैन, त्यसमा विवाद केही छैन अहिलेसम्म, न लेनदेनमा विवाद न उसमा विवाद केही थिएन। अकस्मात यस्तो दुर्घटना घट्यो, के भन्नु।
जसरी हामी स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, उहाँको भनाइअनुसार जसरी चाहिँ लुटपाट गर्न आएको जस्तो पनि देखिन्छ है, हजुरलाई चाहिँ के लाग्छ?
हजुर, लुटपाट गर्न आएको जस्तो पनि छ, दराज सराज पनि फुटाएर गएछ, पुरा घरभरि खोज तलास गरेछ। जुन घटना घटाइसकेपछि चाहिँ उनीहरू खोज तलासी गरेछ, दराज सराज पनि फुटाइदिएछ, अनि उनीहरू चाहिँ भागेछ, घर पछाडिबाट भागेछ, झ्यालबाट हाम फालेर।
हजुर, त्यसै गरी अहिले हजुरलाई निकै गाह्रो पनि भएको छ। मैले हजुरसँग धेरै कुराकानी गर्न चाहेन किनभने बुवा आमा गुमाउनुको पीडा छुट्टै खालको छ होइन, हजुरलाई निकै गाह्रो भएको छ। के भन्नुहुन्छ अन्तिममा, जसले यो गर्नुभएको छ उहाँले चाहिँ कस्तो खालको कारवाही होस् भन्न चाहनु भएको छ?
अब उहाँ सब त अब कडाभन्दा कडा कारवाही, जस्तो मेरो मम्मी ड्याडीलाई गर्नुभएको छ त्यस्तै तिनीहरूलाई पनि गर्न पाऊँ भन्ने मेरो धारणा छ।
हस्।
मात्रै छैन।
तिलहरी त्यहीँ छ, तिलहरी उनले लगाएको तिलहरी त्यहीँ छ, अनि अम्ला छैन, अनि त्यस्तो देखिन्छ।
अह। दाइ त्यो भन्नु न, महिला र पुरुषमा पुरुषको कहाँनिर काटेको छ, महिलाको कसरी काटेको छ?
दुवैको घाँटीमा रेटिएको छ, अनि अलिकति चाहिँ यो पिँडुलातिर नि काटेको छ, हाफ हाफ पाइन्ट काटेर हाफ पाइन्ट बनाइएको रहेछ उहाँ दाइले लगाउनु भएको।
एहे।
अनि त्यसमा चाहिँ पिँडुलातिर नि काटेको भेटिन्छ। र हिजो
त्यो के कुन चाहिँ साधन युज गरे जस्तो लाग्छ त्यो हतियार चाहिँ त्यो हेर्दा?
सानो चक्कु अनि हँसिया, त्यो चाहिँ किचन हो, सपोज किचनको ठाउँ छ त्यो, अनि पछाडि अगाडि पसल, अनि पसल पनि हेर्ने, भित्रै कलमा बस्ने, अनि त्यहीँ खाजासाजा खाने पनि मान्छेहरू बस्ने, अनि त्यो सुकुल भोज खाने जस्तो गुन्द्री पनि ओछ्याइएको छ।
एहे। एहे।
अनि त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ अब चुरोटहरू खाएको हेर्दा दुई चारवटै चुरोटहरू एउटैले खाएको पनि हुनसक्छ, हुन त 8-10 पिस चुरोटहरू पनि छरिएको अवस्थामा छ। र उहाँ नै बिलबाजीले चाहिँ मलाई बिहान 6 बजीतिर प्रहरी प्रशासनलाई खबर गरिदिनुहोस् भन्नुभयो। र उहाँ म चाहिँ त्यो घरबाट 1 किलोमिटर जति तल मेरो घर छ र म स्थानीय निर्वाचन 2074मा म अध्यक्ष लडिरहँदा उहाँ चाहिँ महिला सदस्य पनि उठ्नु भएको थियो।
एहे।
र उहाँ त्यस्तो अलि शालीन भद्र परिवारको एउटा नेवार व्यवसाय गर्ने सानो होटल पसल एकै ठाउँमा राखेर आफ्नो रोजीरोटी चलाउने क्रममा उहाँको एकदम सानो परिवार, छोराको पनि एउटा छोरा एउटा छोरी, छोरीको पनि त्यस्तै घर व्यवहार पनि मिलिसकेको अवस्थामा र उहाँको त्यस्तो देख्दा निर्वाचित उहाँ सदस्य पनि हुनुहुन्थ्यो, वडा सदस्य पनि।
56को निर्वाचित सदस्य, 56 स्थानीय।
र उहाँलाई चाहिँ अलिकति त्यो समाजमा त्यस्तो इबी गर्नुपर्ने प्रतिशोधकै भावनाले हत्या गर्नु त नपर्ने देखिन्छ हामीले देख्दा। तर पनि अब त्यहाँ त्यो एउटा चाहिँ बियरको सिसी फुटेको र पहिला झडप भइसकेपछि चाहिँ चोटामा गएर त्यो लुगा ओढ्ने ओछ्याउने खानतलासी गरेको र त्यो पैतालाहरू पनि क्लियर छ, हामीले पुलिस रिपोर्टमा पुरै पठाएका छौँ।
अब पनि राखेको साथी। हेलो।
र त्यसमा चाहिँ उहाँको घडी पनि थियो त्यो घटनास्थलमा, लेडिज घडी, त्यो चाहिँ उहाँकै रहेछ।
हजुर। ए म त्यतै टिचिङतिर।
अनि त्यहाँ हेर्दा एकचोटि त हामीले बिहान हेर्दा त अब हामी एकचोटि त चक्कर लाग्ने अवस्था पनि थियो, रगत चाहिँ ताजा नै थियो।
नै बालकान्ति।
र उहाँहरू मृत भइसके पश्चात चोटामा गएर अहिले यो बजारमा बेचिने सस्तो खालको सिरक माथिल्लो तलाबाट ल्याएर तल्लो तलामा ल्याएर छोपिएको र उहाँहरूको जुन ड्रेसमा हुनुहुन्थ्यो त्यही हो। तर उहाँको चाहिँ एउटा गोजीमा जहिले पनि मोबाइल र पैसा एकै ठाउँमा राख्ने र उहाँसँग चाहिँ अलि बढी नै सङ्गत गरिएको कारणले उहाँहरूको परिवार पनि अत्यन्त सोझो शालीन परिवार मध्येको नेवार परिवारमा उहाँहरू विगत वर्ष अघिदेखि नै निरन्तर त्यही सानो होटल पसल चलाएर जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो। र
त्यो चोटामा जाने भन्नुभयो होइन, बेडरुम र रुम एउटै भर्याङबाट जान्थ्यो कि बाहिर निस्केर जाने?
एउटा त्यहाँ यहाँ घटना घटेको छ यहाँ। अनि भूकम्पको बेलामा घर होच्याइएको छ, कच्ची घर होच्याइएको छ।
एहे
अनि त्यो यहाँबाट यता चोटामा जान्छ। मेरो अघिल्लो कार्यकालमा त्यो घरमा मेरो पार्टी कार्यालय अफिस पनि राखेको थियो।
एहे
अनि अहिले घर सारेपछि हामी अन्त सर्यौँ। अनि उहाँको घर चाहिँ पछाडि बनाइएको छ अहिले नयाँ, र अगाडि सबै ढोका झ्याल ढोका लगाएपछि चाहिँ पछिल्लो बेल्टमा मात्रै देखिन्छ, जुन चाहिँ दक्षिणपट्टि फर्कन्छ। अनि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ प्वालमा पनि थुनिएको छ, प्वाल खडपुवाल भन्छ नि हामीले गाउँघरमा, कच्ची घरको त्यो पनि थुनिएको छ।
एहे, आवाज जान्छ। हजुर।
र त्यो भाग्ने हत्याराहरू चाहिँ नयाँ घरको झ्याल ढोका नहालेको ठाउँबाट निस्केर दक्षिणपट्टि भागेको। र हिजो
के पाइला छ अथवा के छ?
पाइला छ, एउटा पाइला छ, अलि ठुलै पाइला छ, सानो व्यक्तिहरू रगतको जुत्ता नलागेको खाली खुट्टाको पाइला छ।
एहे, रगत। एहे एहे,
अनि त्यसमा चाहिँ दक्षिणपट्टि अनि एसपी साहबको टिमले चाहिँ अब हामी छिर्दैनौँ र यसमा चाहिँ कुकुरकै प्रयोग गर्नुपर्ने भयो भनेपछि हामीले त्यो कारणले पनि हिजो घटना अलि छानबिन गर्न अत्यन्त ढिलो भयो। त्यहाँ 1000-1200 मान्छेको भिड थियो र सबैले आफ्नो त्यो सोच्नै नसक्ने अत्यन्त क्रूर कार्यक्रमै गरेको देखिएपछि हामी सबै त्यसको निमित्त हामी यो कार्यक्रमको तथ्य प्रमाण नहुन्जेलसम्म चाहिँ यो लासको व्यवस्थापनमा पछि लागौँ भन्दा प्रहरी प्रशासन, नेपाल प्रहरीले यो हाम्रो जिम्मामा छ, तपाईँहरू यो मृतकको
तरिकाले
हजुर,
पोस्टमार्टमदेखि यो दाह संस्कारतर्फ लाग्नुहोस् भनेर भनेको हुनाले हिजो हामीले करिब त्यहाँबाट 2:30 बजेको समयमा हामीले बनेपा हस्पिटल लिएर आयौँ।
म काठमाडौँ। त्यही त पोस्टमार्टम सिरमिन भएको छैन, बल्ल पुगेको म।
अनि शिरमा ल्याइसकेपछि त्यहाँको डाक्टर साहबले भन्नुभयो अरू सबै थोक हुने तर यो काम हामीबाट सम्भव छैन।
त्यो पनौती काम सकाएर हिँडेको म।
जस्तै आज पोस्टमार्टम भइरहेछ, टिचिङ हस्पिटलमै छौँ हामी
त्यो क्लासमा होला भनेर,
हजुर भइरहेछ, हजुर
सबैजना होइन। जसरी चाहिँ हजुरले अघि भन्नुभयो कि त्यहाँ बियरका बोतलहरू चुरोटहरू खाएको जस्तो देखिएको छ,
क्लासमा होला भनेर।
एउटा फुटेको छ सिसी।
भनेपछि त्यहाँ चाहिँ धेरैजना व्यक्तिहरू आएको जस्तो देखियो।
अनि कहिले काहीँ फोन गरेर राखे त हुँदैन फेरि।
त्यो बसेको ठाउँ होइन त्यस्तो उसले देखिन्छ। र त्यहाँभित्र चाहिँ अनि चुरोट र गाँजाको पनि अब भिजलहरू पर्याप्त होइन, अब भाइरल बनिसकेको कुरा छ, तर पनि त्यस्तो देख्दा देख्दै
जस्तो कि अहिले अनुसन्धान भइरहेछ, पक्कै पनि अनुसन्धानबाट सबै कुराहरू थाहा होला होइन।
हजुर
जस्तै के भन्नुहुन्छ, जसले यो गर्यो होइन तिनीहरूलाई चाहिँ कस्तो खालको कारबाही होस् भन्ने चाहनुहुन्छ?
मैले देख्दा त नेपाल एउटा कानुनी राज्य हो भन्दा भन्दै मलाई हिजो एसपी साहबले पनि भन्नुभयो तपाईँहरूको यसमा के भनाइ छ भनेर। हामीले चाहिँ जोसुकै होस् यस्तो घटना घटाउने दोषी यदि त्यहीँको छ भने, अर्थात् म आफै पनि त्यसमा संलग्न छु भने त्यसको भागीदार म हुनुपर्छ। न जो कोही भए नि मैले एउटा मेरो फेसबुकमा मैले हिजो एउटा सूचना नै लेखेर हालेको छु, जो कोही भए पनि त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् र यस्तो अवस्थामा कोही पनि यस्तो गरी एउटा श्रीमान श्रीमतीकै होइन यस्तो त्यो भन्नै नसक्ने शब्दमा हत्या भएको देख्दा चाहिँ अत्यन्त दुखित पनि छु। त्यो वडामा विगत 2-4 वर्ष अगाडि संयन्त्र चलाउँदै आउँदादेखि हरेक कुरामा हामी समायोजन गरेर सहजकर्ताको रूपमा काम गर्ने, आज यस्तो घटना आफ्नै परिवारभित्र एउटै ग्रुपभित्र परेको छ। त्यसप्रति सिङ्गो काभ्रे जिल्ला नै लागेको छ।
त्यहाँ छिमेकीहरूले कोही बाहिरको व्यक्ति आएको ओरेको देख्नु भएको छैन?
म त्यसमा चाहिँ अहिले यो दाप्चा नमोबुद्ध दाप्चा काँक्रे सडक भनेर बनिरहेको छ र विभिन्न जिल्लाका अधिकांश साथीहरू त्यो गाउँमा काम गर्ने रूपमा बस्नुहुन्छ र त्यही नयाँ घरमा पनि उहाँले निश्चित हायर लिनको लागि उहाँले 4जना मान्छेलाई त्यहाँ राखिरहनु भएको रहेछ र त्यो 4जना पनि प्रहरी प्रशासनले हिरासतमा लिइरहेको छ। र एउटा यस्तै प्रसङ्गमा कुरा गर्दा गर्दै त्यहाँ छलफलको विषय रहँदा रहँदै एउटा त्यहीँ चुरोटहरू कहिलेकाहीँ सेवन गर्ने भाइलाई पनि समाइएको छ, त्यहीँको टोलको भाइलाई, र उहाँहरूले एउटा लिस्ट पनि दिनुभएको छ भन्ने कुरामा अहिले भर्खर मलाई प्रहरी प्रशासनले भनेअनुसार उहाँहरू चाहिँ अहिले घटनास्थलमा हामी चाहिँ छानबिनमा गएका छौँ भन्नेको छ। र घटना घटेको दक्षिणपट्टिबाट 1 किलोमिटर तल ढुङ्गा खानी खोलिएको छ, त्यससम्म गएर कुकुर फर्किएको कारणले त्यो दोषी यहीँ नजिक हुनुपर्छ भनेर उहाँहरू त्यसमा लागिरहनु भएको छ। यो कानुनी राज्य हो, यसमा दोषीले सजाय अवश्य भोग्ला।
र निर्दोष नपरोस्, दोषी नछुटोस् भन्ने मेरो आफ्नो व्यक्तिगत अवधारणा छ। र यसको निमित्त यो आम देशको चौथो अङ्गका रूपमा रहेको सञ्चारकर्मीहरूद्वारा पनि यस्ता घटना अधिराज्यभर काहीँ नघटोस् भन्ने पनि कामना गर्दछु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यो घटनाको बारेमा थोरै भनिदिनु, कहाँको घटना, कसरी भयो?
यो नमोबुद्ध नगरपालिका वडा नम्बर 8 हो,
हजुर,
दाप्चा भन्ने ठाउँमा। यो नमोबुद्ध मन्दिरदेखि
5 किलोमिटर।
5 किलोमिटर पूर्वतिर पर्छ। यो सामान्य परिवारको घरमा यो विवस्त्र हत्या भएको छ।
कति वर्षको हुनुहुन्छ मर्ने?
यो 60 वर्ष मुनि 50 वर्ष माथि बिचको श्रीमान श्रीमती, उहाँको एउटा छोरा एउटा छोरी बिहेबारी भइसकेको, दुईजना मात्रै घरमा बस्नुभएको, सामान्य होटल, सानो होटल चिया पसल यस्तो गरेर जीविका भएर बसिरहनु भएको थियो। उहाँले यो भूकम्पको घर बनाएर पुरानो घरको उसमा मारेको छ उहाँलाई। र हामीले बिहान करिब म चाहिँ त्यस्तै 2 किलोमिटर परको तल छ मेरो घर चाहिँ बिसीमा, र उहाँले 7 बजीतिर मैले खबर थाहा भयो। म तुरुन्तै आधा घन्टा बिचमा मेरो गाडीले त्यहाँ पुग्छ, त्यहाँ पुगेँ। मैले साथीहरू पनि सबैले थाहा भइसकेको छ। मैले एसपी साहबलाई फोन गरेँ, डिएसपी साहबलाई फोन गरेँ, अनि उहाँहरू पनि बिजीमा रहेछ, फोन रिसिभ भएन। म आउँदा आउँदा ठ्याक्कै एसपी साहब र मेरो त्यो घटनास्थलमा सँगै भयो र सबै राजनीतिक दलदेखि सम्पूर्ण साथीहरू जम्मा भयो। अनि त्यहाँ के गर्ने कसो गर्ने भने उहाँहरूले त्यही गर्नुभयो। अनि मैले अब यसलाई सामान्य रूपले हेर्नु हुँदैन, यहाँ यो डग पनि ल्याउनु पर्ला भने उहाँहरूले डग पनि ल्याउनु भयो, कुकुर पनि ल्याउनु भयो। अनि सबै कुरा सकेपछि करिब करिब 7 बजे हामीले 8 बजे सबै जम्मा भयो। हामी त्यहाँबाट बिदा भएको चाहिँ 2 बजीतिर होला। हामी त्यहाँबाट सबै काम सकेर 2 बजीतिर आएँ। अब पोस्टमार्टम चाहिँ बनेपा गर्ने कि टिचिङ गर्ने भन्ने हिसाबमा अब सबै साथीहरूको हाम्रो सबै गाउँलेको हिसाबले हामीले भने ठिकै छ त बनेपामै गर्ने भनेर हामीले त्यो गऱ्यौँ। अब बनेपा ल्याएर पोस्टमार्टममा हामीले सुरु गरेँ। त्यहाँको डाक्टर साहबले चाहिँ हामीलाई भित्र बोलाए, यो ठुलो केस हो, हामीले यहाँ सक्दैन, माथि लानुपर्छ भनेर उहाँहरूले भने। हामी उहाँको छोरा लगायत गुठियार सबै साथीभाइ लगायत हामी सल्लाह गरे, हुन्छ हामी अब टिचिङमै लाने भने। अब टिचिङमा हामी ल्याउँदैछौँ र त्यो घटनालाई हामी कुनै राजनीतिक रूप पनि लिएका छैनौँ। हामीले व्यक्तिगत भन्दा त्यो सामान्य रूपले व्यक्तिगत कसरी हत्या भएको छ, क्रूर हत्या भएको छ, यो गाउँमा सबै रोइरहेछ। हामी सबै हाम्रो अब आँखामा आँसु नभए पनि हाम्रो मनमा यस्तो आँसु झरिरहेछ। त्यो हुनाले हामी साह्रै नमोबुद्ध नगरपालिका नै दुखी भइरहेछौँ। त्यसको लागि यो अब समेत यो उसले राज्यले, सरकारले अथवा पुलिस प्रशासनले अपराधीलाई सजाय दिनुपर्छ, दिन्छ नै भन्ने हाम्रो आशा छ। हामीले अहिले केही बोल्दैनौँ।
यो घटना कति बजीतिरको?
अब बेलुका चाहिँ अब कसैले थाहा भएन भन्ने त्यहाँ त्यस्तो सबैको आवाज आयो। अब बिहान चाहिँ 6 बजीतिर यो मान्छे किन उठेन भनेर त्यहाँ एक दुईजना त्यहाँ नजिकको साथीहरू खैला बैला हुँदाखेरि अब ढोका उगार्न जाँदाखेरि साथीहरूले ढोका उगार्न जाँदा रगतको तलाउमा दुईजना लास बहिरहेको हुनाले त्यहाँ कोही पसेन। अब हामीले पुलिस जम्मै थुनेको, फोरेको केही होइन, त्यो प्वाल पनि जम्मै थुनेर अब उनीहरूले त्यहाँ भागेको अवस्था देखियो।
ढोका फोडिएको, झ्याल फोडिएको त्यस्तो केही?
हामीले त्यहाँ पुलिस प्रशासनले सबैले हेर्दाखेरि त्यस्तो अवस्थामा दुईवटा श्रीमान श्रीमतीको हत्या भएको छ। यो नमोबुद्ध नगरपालिकाको मात्रै हत्या होइन, यो देशभरिको हत्या हो। यसलाई शान्ति, नेपालमा शान्ति ल्याउनुपर्छ। हामी शान्तिमा र नियम र कानुनलाई मान्ने व्यवस्था हुनुपर्छ र।
र अपराधीलाई
त्यहाँ छर छिमेकीले त्यो दुईजनाको त्यत्रो विभत्स हत्या भएको छ होइन, छर छिमेकी अथवा त्यही घरमा बस्ने कसैले चाइचुई आवाज केही के को घर थियो त्यो?
त्यही सुनेन हो। त्यो कस्तो थियो भने एउटा कच्ची बाटो भित्रबाट थियो, कच्ची बाटोमा पुरानो घर बन्द गरेर अब त्यो नसुन्ने नयाँ बजार नजिकै सानो बजार भए पनि त्यो त्यस्तो ठाउँ थियो, त्यो नसुन्ने ठाउँ थियो र अरूले सुनेन। अनि त्यहाँ ती कहाँको हो अब त्यो कामदार त्यही घरमा डेरा गरेर बसेको रहेछ, नयाँ घरमा। त्यही मान्छे मरेको जोडेको ठ्याक्कै नयाँ घरमा ढलानको घरमा डेरा गरेर बसेको रहेछ। उहाँहरूलाई 3 जना अनि गाउँ 4 जनालाई त्यहाँ अनुसन्धानको लागि प्रहरीले धुलखेल ल्याउनु भएको छ।
त्यहाँ उसमा हत्यामा युज भएका औजारहरू ती थिए अथवा
औजारहरू सबै थियो, बोतलको सिसा, के अरे बेहोरको सिसाहरू, अनि सानो सानो हतियार चक्कु खुर्पाहरू र
त्यो आफ्नै घरको थियो या बाहिरबाट ल्याएको थियो कसैले?
अब त्यो हामीले अनुसन्धान गर्न अब उसले गर्दैछ। हामीले अब त्यो सधैँ त्यो छोराले पनि बिचरा त्यो घरमा छोराले पनि यो कसको हो के हो भन्ने कुरा थाहा भएन। त्यहाँ भइरहेको छ, अनुसन्धान भइरहेको छ। तल्जा अब हामीले सिआइबीलाई अब त्यो ल्याउनुपर्छ भन्दा उहाँहरूले तुरुन्तै सिआइबी पनि झिकाउनु भयो, उहाँले अनुसन्धान गर्नुभएको छ। तर यति मात्रै होइन, अब यसलाई बन्द गरेर ढोका बन्द गरिरहेको छ, तल्चा मारिरहेको छ, त्यसलाई अर्को थप सुरक्षा गएर त्यसलाई फेरि राम्रो अनुसन्धान गर्नुपर्छ भन्ने।
त्यो लुटपाटको जस्तो देखिन्छ अथवा त्यहाँनिर रिसिबीको जस्तो देखिन्छ अथवा कस्तो देखिन्छ हत्या प्रकरण हेर्दा?
लुटपाटको हत्या प्रकरण देख्दाखेरि अब रिसै नभए त्यो निरपराधी त्यस्तोलाई कसरी मार्नु। अब अपराधै हो भन्दाखेरि त्यहाँ न पैसा हुने मान्छे हो, न कुनै राजनीतिमा ठुलो राजनीतिमा खेलबाड गरेर अलिकति केही दाबी भएको मान्छे हो, त्यो पनि होइन। गाउँघरको एउटा सानो परिवारको हुँदाखेरि अब सामान्य मान्छे हो, सामान्य मान्छेमा पनि सामान्य मान्छेले हत्या गरे कि भन्ने पनि हाम्रो अर्कलमा मात्रै छु। अब त्यो अब भोलि अनुसन्धानले थाहा हुन्छ।
मृत त्यहाँनिर जुन हत्या भएको महिला हुनुहुन्छ उहाँको औँला पनि काटिएको छ भन्थ्यो, हातमा औँठी थियो अथवा के थियो?
औँला पनि 2-3 होइन थिएन। अब गालामा हामीले अझ तिलहरी भन्छ त्यसलाई, त्यो तिलहरी रहेछ, तिलहरी पनि गएको छैन, तर पैसा चाहिँ जम्मै खोतलेको रहेछ। त्यो माथि चौडामा गएर त्यो रगतको ढ्यापढ्याप त्यो पाइला ठुलो ठुलो पाइलाहरू छ, अब त्यो सबै उ गरेर ल्याउनु भएको छ अनुसन्धानले। अब त्यो सानो एउटा तिलहरी पनि ल्याएको छैन, तर अरू चाहिँ भित्र चाहिँ पैसा खोतल्नेदेखि लिएर कन्तुर खोतल्नेदेखि लिएर सबै लुगा टकटकाएको अवस्थामा रहेछ। त्यो भित्र चाहिँ हेर्दाखेरि त्यो हुँदाखेरि त्यस्तो अवस्थामा फेला पर्यो। र
घरमा अरू को को सदस्य हुनुहुन्थ्यो त्यतिखेर? के हुनुहुन्न थियो कोही?
त्यतिखेर त कोही हुनुहुन्थेन त्यो घरमा, त उहाँहरू दुईजना मात्रै हो।
एहे,
छोरा काठमाडौँमा केही ऊ, अनि छोरी त्यही तल त्योभन्दा पूर्व अलिकति 4-5 किलोमिटरमा बिहे भएको थियो। त्यो छोरीलाई भोकुन्ने बजारबाट म आफैले गाडीमा हालेर माथि घटनास्थलमा ल्याइयो। अनि छोरा एउटा, छोरालाई झिकाएँ, छोरा हामीभन्दा धेरै पछि आउनुभयो र छोरा एउटा छोरी एउटा हो। अब अरू सबै इष्टमित्र दाजुभाइ त्यतै हो, त्यही बजार भन्दाखेरि पुरानो बजार हो। पुरानो बजारमा त्यो भए पनि बजारको
त्यस उहाँहरू चाहिँ दुईजना मात्रै हुनुहुन्थ्यो। सुन्नमा आएको छ कि त्यहाँ वरिपरि गाँजा खाने व्यक्तिहरू पनि बस्नुहुन्थ्यो, अथवा हजुरले के अनुमान गर्नुभएको छ ती व्यक्तिहरूले गरेको हुनसक्छ?
गाँजा खाने भन्ने चाहिँ एउटा हामीले त्यहाँ बजारमा अलिअलि आएको आवाज मात्रै हो। हामीले कसले गाँजा खाएको छ कसले खाएको छैन सुनेको मात्र हो। हामीले त्यो मान्छेलाई यति इकिम गरेको छैन। अब गाउँघरमा के हो भन्ने कुरा त अब त्यहीँको साथीहरूले नै अनुसन्धान गर्दा भोलि नै पछि नै आउने कुरा हो।
जस्तै कि हजुर पनि त्यही गाउँको एउटा बासिन्दा हुनुहुन्छ होइन, र कुरा सुन्दा पनि थाहा हुन्छ उहाँहरूको कुनै दुश्मनी अथवा केही हजुरले थाहा पाउनुभयो?
अब म दुश्मनीको कुरामा त हामीले अघि नै भने राजनीतिक दुश्मनी पनि होइन हाम्रो अहिलेसम्मको विचारले।
बोल्न बोल्नु बोल्नु एउटैको मात्र आवाज नआओस् कि, बोल्नु
अब कुनै पैसाको दुश्मनी होइन, दुश्मनी त केही पनि होइन, त्यो दानवको व्यवहार गरेको छ।
सोध्नु।
त्यो हुनाले हामीले कुनै दुश्मनीमा अहिलेसम्म हामीले केही पनि त्यसमा हामी गएको छैनौँ। अब त्यो अनुसन्धानले भोलि के ठहर्छ त्यो हुँदै जान्छ। त्यो गाउँको हुँदाखेरि हिजो राजनीतिको कुरा निकाल्नु पर्दा त्यो एउटा महिला पनि राजनीतिमा महिला सदस्यमा उठेको थियो, त्यो कारण मात्रै हो, अरू केही होइन।
जस्तै कि हत्याको
अब हजुर
बस्नु भएको थियो कि आउनु भएको थियो त्यो सदस्य?
सदस्यता लिनुभएको थियो, हार्नु भएको थियो कि अथवा जित्नु भएको
हार्नु भएको थियो, उहाँले हार्नु भएको थियो स्थानीय तहको
स्थानीय तहको निर्वाचनमा।
थियो? ए,
चुनावमा महिला सदस्यमा उहाँ अहिले बित्नु भएको चाहिँ बहिनी उठ्नु भएको थियो। त्यति मात्रै हो, राजनीतिमा त्यति मात्र हो।
तपाईँहरूले कुकुर ल्याउनु भयो भन्नुभयो, कुकुरबाट केही
कुकुरले करिब 1 किलोमिटर जति तल उसले अनुसन्धान गरे, त्यहाँबाट चाहिँ उहाँ रोक्नुभयो, रोके, अनिखेरि अरू कुरा केही पनि हुन सकेन।
रोक्नुको कारण के त्यही वरपर रहेछ घटनाको आरोपी भन्ने हो कि?
अलमलले अब त्यसको हामीले अब हामी विज्ञ होइनौँ, अब विज्ञले के ठहरिन्छ। कुकुर तलतिर ओह्रालोतिर लाग्यो, ओह्रालोतिर लागेर त्यस्तै 1 किलोमिटर जति तल ओह्रालो लागेपछि उहाँ कुकुर रोक्यो अनि फिर्ता आयो।
जस्तो कि घटनाको प्रकरण हेरेर पनि अलिकति केही अनुमान गर्न सकिन्छ होइन, यो घटनालाई देखेर चाहिँ हजुरले के अनुमान गर्नुभएको छ?
होइन, घटनाको अनुमान त छ्याछ्या काटेको छ, काटेकै हो, मान्छे मारेकै हो, तर त्यो कुनै जनमारले मारेको होइन, व्यक्तिले मारेको हो। मान्छे कस्तो हो के हो,
तपाईँले भन्नुभयो झ्याल ढोका पनि फोडिएको छैन, खोलिएको छैन भन्दाखेरि एक आपसमा लडाइँ परे जस्तो देखिन्छ कि नै?
अब वारदात त अब रगत छलेपले छ, घरभित्र सबै ठाउँमा छलेपले छ, रगत छ, हामीले देखिन्छ। अब कसरी भिडन्त भयो, दुईजना त्यो फेरि एउटै दुईजना लासलाई खप्टाएर त्यो सिराक माथिको चोडाको सिराक ल्याएर ओढाएर राखेको छ। अब भन्दाखेरि हाम्रो पनि त्यस्तै हो।
ए,
अब फेरि हिजो चाहिँ हामीले त्यो घाँटीतिर हामीले त्यो डोरी देखेन। अहिले हिजो फेरि मैले नै आफैले अब डाक्टर साहबले बोलाएर भित्र लास हेर्दाखेरि त्यो महिला बहिनीको चाहिँ घाँटीमा त्यो सुतलीको अलि मोटो मोटो खालको डोरी बनाएर डोरी पनि छ घाँटीमा। त्यो हुँदाखेरि त्यो अब त्यही डाक्टर साहबहरूले नै अब यहाँबाट नै कसरी के हो त्यो अनुसन्धान चाहिँ हाम्रो अनुसन्धान नेपालको अनुसन्धान राम्रै अनुसन्धान छ, गर्नुहुन्छ भन्ने निष्पक्ष अनुसन्धान हुन्छ भन्ने हामीलाई विश्वास छ।
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई यो गर्नुको लागि। हजुरहरूले पनि यो अधिराज्यभरमा यस्तो नहोस् भन्ने सन्देश सबै ठाउँमा चेतना दिनुपर्छ।
अब।